र यस सरस्वती माध्यमिक विद्यालयमा 21, 22, 24 जना शिक्षक शिक्षिका साथीहरू हुनुहुन्थ्यो। उहाँहरू अहोरात्र खट्नु भएको थियो। मैले देखेको थिएँ हाम्रा म्याडम मिसहरूलाई, उहाँहरू बिहानै 5 बजेदेखि आएर 9 बजे 10 बजे पनि गएको मैले देखेको थिएँ। कसरी जानुभयो होला, कसरी आउनुभयो होला। धन्यवाद छ यहाँहरूलाई र साथै अरू शिक्षक स्टाफ साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो स्वर्ण महोत्सव सफल गर्नको लागि 30 जना हाम्रा सचिवालयका साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण स्वर्ण महोत्सव सरस्वती मावि 52 वर्ष पार गरेको अवसरमा यो सरस्वती माविको स्वर्ण महोत्सवलाई सफल पार्नुपर्छ, यो पर्व हो भनेर हाम्रा देश विदेशबाट विद्यार्थी भाइ बहिनीहरूले आफ्नो गच्छे अनुसार सहयोग गर्नुभयो र हाम्रा यसै क्षेत्रबाट हाम्रा अभिभावकज्यूहरूले, चन्दादाताज्यूहरूले जे सक्दो उहाँहरूले सहयोग गर्नुभयो र कतिपय साथीहरूले जिन्सी सहयोग गरेर सहयोग प्रदान गर्नुभएको छ। यहाँहरूलाई पनि म व्यवस्थापन समितिको तर्फबाट र यो मूल समिति समारोह संयोजकको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। र यसमा यो मूल समिति समारोहमा अघि नै सामाजिक विकास संयोजकज्यूले भनिसक्नु भएको छ। तपाईँ पनि त हुनुहुन्थ्यो, यहाँ पत्रकारज्यूले प्रश्न गर्नुभएको थियो, कहाँ कता उद्घाटनको दिनदेखि लिएर कहाँ कता यो कार्यक्रमको सेड्युल मिलेन, खल्लोपना हुन्छ कि जस्तो भन्ने कुराहरू उहाँले अघि नै भन्नुभयो। र म सामाजिक संयोजकज्यूलाई पनि भन्न चाहन्छु, उहाँ पनि त यो मूल समिति समारोहको संरक्षक हुनुहुन्थ्यो। जस्तै सन्तबहादुर गाजु, यहाँहरू दुइटै वडा अध्यक्षको माताहतमा हामीले यो कार्यक्रम सञ्चालन गरेको। कहीँ त्रुटि हुन्छ भनेर पनि मैले पटक पटक यहाँहरूलाई सोध्ने गर्थेँ। गर्दा गर्दै त्रुटि त भयो होला, तर यहाँहरू पनि त त्यसको जिम्मेवारी हो। आज व्यवस्थापन समितिलाई मात्रै भन्नुपर्ने अवस्था मैले देखेको छैन। आर्थिक समिति आफ्नो ठाउँमा लाग्नु भएको छ। उहाँ लागेर आज यतिका पैसाहरू उठे। यहाँ भन्ने गर्थे साथीहरूले, यहाँ यो जातीय भेदभावमा यहाँ चाहिँ संयोजक भएको कारणले पैसा उठ्दैन होला भन्ने कुराहरू गर्नुभएको थियो, मैले सुनेको थिएँ। तर पैसा उठ्यो त, किन उठ्यो, कसरी उठ्यो, आर्थिक संयोजकज्यूलाई थाहा होला, हामी सबै 30 जना साथीहरूलाई थाहा होला र दुइटै वडा अध्यक्षज्यूहरूलाई पनि थाहा होला। र म पत्रकार मित्रहरूलाई पनि यो सुनाउन चाहन्छु, यहाँहरू सबैको सहयोग र सल्लाहमा हामीले गरेको कार्यक्रम आज समापन भएको छ। खै भन्नुहोस् तपाईँले, अझै पनि यो संयोजकबाट, यो आर्थिक समितिबाट, यो 30 जना मूल समितिबाट एक पैसा हिनामिना भएको छ भने भन्नुहोस्। अब मैले त राजीनामा दिनै पर्दैन, मेरो त अब कार्य अवधि सिद्धिसकेको छ। म 15 गते नियुक्ति भइसकेको हो। एकछिन है त, अगाडि असार महिनाको 15 गते नगर प्रमुखले पदेन सदस्य हाम्रा वडा अध्यक्षज्यूले मनोनित गर्नुभएको थियो। उहाँले चाहिँ पत्र पठाउनु भएको छ, त्यो पत्र मैले राखेको छु। 15 गते म व्यवस्थापन समितिको अध्यक्ष भएर आएको छु, अझै 15 दिन बाँकी छ मेरो सिग्नेचर चल्ने। अब मैले राजीनामा दिनु पर्दैन, कार्यक्रम धेरै भए तर थोरै गर्नुपर्ने रहेछ। धेरै कार्यक्रम गर्दा अब्जस आउँदो रहेछ, सहन्छु, अब्जस आयो सहन्छु। र यो कुरो हेडसरको कुरो, विद्यार्थी किन लगियो त्यहाँ भन्ने कुराहरू आएको थियो। मैले हेड सरलाई अघिल्लो दिनमा भनेको थिएँ, अघिल्लो दिनमा हाम्रो यहाँ कार्यक्रम थियो, पुरस्कार वितरणको कार्यक्रम थियो, पुरस्कार तथा सम्मानको कार्यक्रम थियो। त्यो दिनमा मैले भनेको थिएँ, उहाँले मलाई भन्नुभएको थियो, अध्यक्षज्यू भोलि त्यहाँ 9-10 का विद्यार्थी लिएर जानुपर्छ सामुदायिक हस्पिटल चौपत्तामा भनेर भन्नुभएको थियो। मैले भने हुँदैन, खबरदार, तपाईँले विद्यार्थी लानुभयो भने र 10 बजे स्कुल खुलेन भने यसको जवाफ तपाईँले दिनुपर्छ भनेर मैले भनेको थिएँ, तर उहाँले लानुभयो। अहिले यहाँ वडा अध्यक्षज्यूहरूले भन्नुभएको छ, गल्ती गर्नुभएको हो हेड सरले, तपाईँलाई कहाँबाट परिपत्र आयो, किन लानुभयो? ती विद्यार्थी आज हाम्रा आर्थिक समितिका साथी छविलाल सापकोटाले अस्ति पनि कुरो उठाउनु भयो, बाटोमा आउँदाखेरि अङ्कल मलाई पनि लैजानुहोस् न भनेर दुई चारजना विद्यार्थी भाइ बहिनीहरूले भन्नुभएको थियो अरे। गर्मी भयो, पसिना आयो, भोक लाग्यो, 10 बज्न लागिसकेको छ, त्यस्तो गर्ने होइन भनेर मैले भनेको थिएँ। अब त्यो गर्नु भएन, यो कुरो त उहाँ आफैले जवाफ दिनुहुन्छ। ठिकै छ, यस्ता कतिपय कुराहरूमा हेड सर र मेरो नमिल्न सक्ला, तर मैले यो सरस्वती माध्यमिक विद्यालयको पठन पाठनको बारेमा कहिल्यै पनि अन्यत्र शब्दहरू बोलिनँ। तपाईँ ठिक ठाउँमा हिँड्नुहोस्, तपाईँले भन्नुहोस् मैले के गर्नुपर्छ, म त्यो ठाउँमा मैले पनि गर्न तयार छु भनेर मैले पटक पटक भनेको छु। कहिल्यै पनि भनाभनको सिर्जना आए पनि उहाँ हेड सर हुनुहुन्थ्यो, म व्यवस्थापन समितिको अध्यक्ष थिएँ र यसरी हामीले चाहिँ काम गरेको हो। अब राजीनामा दिनु पर्दैन, मेरो राजीनामा सिद्धिसकेको छ। म अब सरस्वती माविमा व्यवस्थापन समितिको अध्यक्ष भएर बस्न पनि चाहन्न। धेरै कार्यक्रमहरू गरियो त, तर कसैले भन्दै गर्दा मैले मात्रै बनाएको हो यो संस्था भनेर भन्नुहुन्छ भने गलत हो। आज हेड सरको मुखबाट पनि कति कुराहरू सुनियो। आज मैले गर्दा यहाँ कलेसाबारी, यहाँ चाहिँ यो रङ मैले गरेको भनेर भन्नुहुन्थ्यो, मैले सुनिरहन्थेँ। भन्नुहोस्, कहिलेकाहीँ वडा अध्यक्षज्यूहरूले पनि भन्नुहुन्छ, तर सुन्छु। मैले त केही पनि गरेको होइन, म त व्यवस्थापन समितिको अध्यक्ष मात्रै भएको हो। तर कहिलेकाहीँ मैले पनि भनेको थिएँ होला, यहाँ रङ रोगनको लागि पैसा चाहियो, यहाँ भवन निर्माण गर्नको लागि पैसा चाहियो, तर कहिल्यै भन्नु भएन। यो व्यवस्थापन समितिको अध्यक्षले यसरी कुरो राख्नु भएको थियो, त्यही कुरो लिएर हामीले नगर प्रदेशमा गएर चाहिँ बजेट ल्याइयो भनिदिएको भए पनि त यो आत्मा शीतलो हुन्थ्यो भन्ने मैले चाहिँ महसुस गरेको छु। आज जतिसुकै समाजमा काम गरे पनि अब्जस हुन्छ। यो अब्जस किन भएको त भन्दा धेरै काम गरियो नि त। हाम्रो व्यवस्थापन समितिले धेरै काम गर्यो, अनि हाम्रै व्यवस्थापन समितिको साथमा धेरै साथीहरूले साथ र सहयोग दिनुभयो। धन्यवाद छ उहाँहरूलाई। किन गर्नु पर्थ्यो? राष्ट्रपति रणिमशील भव्यताका साथ सफल गरियो। अनि त्यहाँबाट गएर चाहिँ हाम्रा धेरै किसिमका कार्यक्रमहरू आए, भवन शिलान्यासहरू आए, सारा कार्यक्रमहरू आए। यो धेरै कार्यक्रम गर्दा अलिक पछाडि भइँदो रहेछ कि भन्ने महसुस गरेँ। मलाई कसैले ध्रुवराज जमरकटेलको समितिले यस्तो गर्यो भनेर सम्मान पनि नदिनु होला। 3 वर्ष बिताइयो, हामी जान्छौँ। 13 गते साथीहरू जानुहुन्छ, 15 गते म जान्छु, तपाईँहरूले भन्नै पर्दैन। तर अध्यक्ष आउनुहोस्, समिति आउनुहोस्, गुणस्तर ल्याउनुहोस्। शिक्षक साथीहरूले गुणस्तर दिनुपर्छ भनेर यो ध्रुवले पनि भनेको हो। तर 3 वर्षभित्र, 3 वर्ष पछाडिका कुराहरू कस्तो थियो विद्यालय, आज गुणस्तर ल्याउनुपर्छ भनेर यही शिक्षक स्टाफ साथीहरू हुनुहुन्छ, उहाँहरूले कति मेहनत गर्नुभएको छ। आज प्राविधिक शिक्षामा हेर्नुहोस्, निमाविमा हेर्नुहोस्, माविमा हेर्नुहोस्, हो एकैचोटि गुणस्तर ह्वात्तै आउँदैन, तर गर्नुभएको छ। धन्यवाद छ शिक्षक साथीहरूलाई। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म 15 गते जाँदै जाँदै गर्दा पनि तपाईँहरूलाई म धन्यवाद दिन्छु। र हेड सर र मेरो जुन कुरा भयो त्यसमा माइन्ड नगरिदिनु होला, कुरो आएपछि गर्नुपर्छ। र अब धेरै कुराहरू।